काठमाडौँमा बाढी, विभिन्न स्थानबाट 36 जनाको उद्धार। भारी वर्षासँगै काठमाडौँका नदी खोलाको बाढीबाट यहाँको जनजीवन प्रभावित भएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीका अनुसार काठमाडौँबाट 12 र ललितपुरबाट 24 जनाको उद्धार गरिएको छ। काठमाडौँको कुलेश्वर र बल्खु क्षेत्रबाट 11 जना तथा नयाँ बसपार्कबाट 1 जनाको उद्धार गरिएको हो। काठमाडौँको बल्खु तरकारी बजार, बाफल, धोबीखोला करिडोर, सुन्दरी घाट क्षेत्रमा डुबान भएको थियो। काठमाडौँको फुटुङको नागपोखरीमा पहिरो खस्दा एक घरमा क्षति भएको छ। नयाँ बसपार्क मितेरी पुल क्षेत्र पनि डुबानमा परेको छ। ललितपुरको युएन पार्क क्षेत्रबाट डुबान प्रभावित 2, सुन्दरी घाटबाट 8, बालकुमारी पुलमुनिबाट 1, महालक्ष्मी नगरपालिका 8 चाकाथलीबाट 7 र महालक्ष्मी नगरपालिकाका राम मन्दिरबाट 6 जनाको उद्धार गरिएको छ।